नवलपुरको गैँडाकोटमा रहेको Oxford College of Engineering and म्यानेजमेन्टले विश्वका 85 देशलाई पछि पार्दै क्वालिटी चोइस प्राइज 2019 गोल्ड मेडलबाट सम्मानित भएको छ। स्विजरल्यान्डमा रहेको युरोपियन सोसाइटी फर क्वालिटी भन्ने संस्थाले जर्मनको बर्लिनमा एक भव्य समारोहका बीच अवार्ड प्रदान गरेको हो।
र यो क्लियर छ कि यसमा कुनै एप्लाई गरेर अथवा कसैले रिक्वेस्ट गरेर अथवा कुनै तरिकाबाट दिने यो अवार्ड रहन्छ। क्लियरली के हुन्छ भने तपाईँहरूले हाम्रो सेलेक्सन प्रक्रियामा तपाईँले जित्नुभयो, तपाईँको यो चाहिँ क्वालिटीको आधारबाट exceptional success in the management and quality भनेर हामीलाई दिएको छ। यसबाट के क्लियर हुन्छ भन्दाखेरि उनीहरूको आफ्नो कमिटीले, आफ्नो विधिले, आफ्नो प्रोसेसले सेलेक्सन गरेर हामीले प्राप्त गरेको अवार्ड हो।
कुनै पनि निजी, सामुदायिक तथा पूर्ण सरकारी संस्थाले 10 वर्षभन्दा बढी समय सम्बन्धित क्षेत्रमा पुर्याएको योगदानको आधारमा अवार्ड प्रदान गर्दै आएको छ, जुन अवार्ड युरोपको प्रतिष्ठित अवार्ड मानिन्छ। आयोजक संस्थाले अक्सफोर्ड कलेजलाई कलेजको शैक्षिक गुणस्तर, व्यवस्थापन, नेतृत्वदायी भूमिका र अनुसन्धानमा पुर्याएको योगदानको आधारमा सम्मान गरेको हो।
कसैले चाहिँ भौतिक पूर्वाधारलाई मात्रै लान्छ, कसैले शैक्षिकलाई मात्रै लान्छ, कसैले अरू टेक्नोलोजी कुराहरू लान्छ, तर हामी सबै कुराहरूलाई ब्यालेन्सको रूपबाट लैरहेका छौँ। हामीसँग 11-12 छ, म्यानेजमेन्ट पनि भ्याली बाहिरको टप कलेज हो, साइन्स पनि हाम्रो भ्याली बाहिरको टप कलेज। यति मात्र होइन, हामी ब्याचलरमा गयौँ, ब्याचलरमा अघि नै यहाँले भन्नुभयो 8वटा डिभाइड गरेको गोल्ड मेडल मध्ये त हामीले त 6 पटक जितिसक्यौँ। यो सिम्पल कुरो चाहिँ होइन जस्तो लाग्छ मलाई पनि। यति मात्रै होइन, बिबिएको डिन लिस्ट हेर्नुहोस्, हाम्रो नेपालमा सबैभन्दा बढी डिन लिस्ट अवार्ड छ। तपाईँ अघिल्लो पटक इन्जिनियरिङको रेकर्ड हेर्नुहोस्, इन्जिनियरिङको रेकर्डमा मैले यस्तो पाएँ कि बोर्ड फर्स्टदेखि बोर्ड 10सम्म हाम्रो कलेज पऱ्यो। मान्छेलाई विश्वासै हुँदैन, बोर्ड फर्स्टदेखि बोर्ड 10 होइन। यति मात्रै होइन, हामीले नेसनल र इन्टरनेसनल लेभलमा जुन एउटा एचिभमेन्ट प्राप्त गरेका छौँ, यसको पछाडि तपाईँले प्रश्न गर्नुलाई के छ त राग? म के भन्छु भने हाम्रो म्यानेजमेन्ट हो, हाम्रो चाहिँ लगनशीलता हो, हाम्रो धैर्यता हो र हामी कटिबद्ध भएर अगाडि बढिरहेका छौँ। हामीले लगातार परिश्रम गरिरहेका छौँ, त्यसैको प्रतिफल हो जस्तो मलाई लाग्छ।
सम्मान ग्रहणको लागि कलेजका प्रिन्सिपल हरि भण्डारी बर्लिनमा पुग्नु भएको थियो। आयोजक संस्थाले दिएको 5 मिनटको समयलाई सदुपयोग गर्दै भण्डारीले नेपालको बारेमा बोल्नु भएको थियो।
हामी मर्निङमा जुन एउटा स्पिच 5 मिनटको स्पिचमा हामीले बोल्यौँ, त्यति बेला हामीलाई एउटा गर्वको महसुस भयो र हामीले के भन्यौँ भन्दाखेरि हामी अक्सफोर्ड कलेजबाट आएका होइनौँ है, हामी शान्तिको देशबाट आएका हौँ, हामी गौतम बुद्ध जन्मेको देशबाट आएका हौँ। हामी त्यति मात्रै होइन, संसारको सबैभन्दा ठुलो शिखर भएको सगरमाथाको देशबाट आएका हौँ। हामी त्यति मात्रै होइन, संसारकै साह्रै सुन्दर प्रकृतिले हराभरा देशबाट आएका हौँ। त्यसै भनेर मैले जब भने त्यति बेला गडगडाव ताली बज्यो, त्यो एउटा माहौल नै फरक भयो। यसबाट के क्लियर हुन्छ भने हामीले जुन प्राप्त गऱ्यौँ यो साधारण चाहिँ रूपमा प्राप्त गर्ने अवार्ड होइन। यसमा पनि हामीले गोल्ड मेडल प्राप्त गरेका छौँ। यो गोल्ड मेडल आफै पनि अक्सफोर्ड कलेज अथवा अक्सफोर्ड कलेजसँग एसोसिएट विविध हामी चाहिँ स्ट्याक होल्डरको मात्रै जित होइन, समग्र नेपालीको जित हो भन्ने लाग्यो र हामीले जीवनमा राम्रै काम गरेका रहेछौँ, जसले गर्दा यो शुभ अवसर पाइयो भनेर हामीले गर्वले हामी गदगद भयौँ।
यसरी नेपालका शैक्षिक संस्थाहरूले पनि समय समयमा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गरेर उत्कृष्ट भएर सम्मानित भइरहँदा नेपालमा पनि अन्तर्राष्ट्रिय स्तरका शैक्षिक संस्थाहरू छन् भन्ने कुरा सहज अनुमान गर्न सकिन्छ।
अब तपाईँको यो अवार्ड एकैचोटि तपाईँ चार चारवटा अवार्ड दिँदैछ, तपाईँ एक्सलेन्ट लिडरसिप इन अर्गनाइजेसन्स भनेर कलेजलाई ट्रफी दिँदैछ होइन, business leaders in the world भनेर तपाईँ मलाई व्यक्तिगत अवार्ड दिँदैछ। त्यसमा पनि मलाई चाहिँ लिडरसिप, वर्ल्ड लिडरसिप होइन, बिजनेस लिडरसिप भनेर अर्को अवार्ड दिँदैछ र अर्को चाहिँ संस्थालाई चाहिँ अन्तर्राष्ट्रिय लेभलमा इलाइट मेम्बरसिप दिँदैछ। यो चाहिँ वर्ल्ड कप भन्ने अर्गनाइजेसनले एकैचोटि चारवटा चारवटा जुन पदवी दिँदैछ, यसबाट म निकै एक्साइटेड छु। अनि मैले यसको विषयमा नि सर्च गरेँ होइन, यो अर्गनाइजेसन कस्तो अर्गनाइजेसन हो त? साँच्ची नै भन्नुहुन्छ भने यो अर्गनाइजेसन संसारमा बिजनेसको हिसाब किताबमा एक्रिडेसन गर्ने र त्यसले जज गरेर इभालुएसन गरेर प्राइज दिने कम्पनी मध्येको सबैभन्दा नम्बर 1 अर्गनाइजेसन रहेछ। र मैले हेरौँ, म अब अमेरिकाको लागि यो अवार्ड त मैले पाइ नै सकेँ, खालि लिन जाने मात्रै कुरा हो, कन्फर्मेसन भइसक्यो। लिन जाने क्रमको लागि चाहिँ हामीले अब प्रक्रिया छ, भिसाका कुराहरू हामी अगाडि बढिरहेका छौँ, त्यो हामी लिन जाँदैछौँ।
अर्कोतर्फ नेपाली शैक्षिक संस्थाहरूलाई समेत अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसार गर्न सकिएको खण्डमा अध्ययनको लागि विदेशी विद्यार्थीहरूलाई समेत नेपालमा बोलाउन सकिनेछ।